मधेसको रगतले लेखिएको संविधान छ र एउटै मधेसीलाई 7 टुक्रामा टुक्राइएको छ।
प्रत्येक मधेसियाले फोन गरी गरी थर्काउँछ, खबरदार यो चुरे विनाश हुँदैछ।
एउटै होटलमा सुतेको, सँगै प्लेनमा आएको, यति साह्रो भन्नु त मिल्दैन नि। अलिकति त्यो पिएचडीको थेसिस एकपल्ट रिभ्यू गर्नु पर्यो।
त भन्छु, हिन्दी फिल्मको एउटा गीत छ कि मेरे पाँव में घुंघरू बाँध दो तो फिर मेरी नाच देख लो। मधेसियालाई एकचोटि प्रधानमन्त्री बनाइदिनुहोस् अनि मुलुक देख्नु होला।
अब मधेसको एजेन्डा एमाले बोक्छ के, एमाले उठाउँछ। यहाँको जातीय विभेदको एजेन्डा, तपाईँले सिडिओ बनाउने, सचिव बनाउने मात्रै कुरा गर्नुभयो, त्यो माइनर कुरा हो। सबभन्दा ठुलो कुरा यहाँको सामाजिक आर्थिक विभेद हो।
म तपाईँलाई बताउँछु, त्यही भन्दै थिएँ, त्यसै कारण म बोल्न पाएको थिएँ।
अमरेश मान्यजीको श्रीमती पनि पहाडिया हो।
यति बोलेको त मलाई त जेल हालिसक्नुहुन्थ्यो रे। एउटा कुरा तपाईँलाई म भन्छु नि, त्यो कुरा तपाईँ विचार गर्नुहोस् नि।
मनिषजीको श्रीमती पनि पहाडिया नै हो।
हो, पाउँदै हो, होइन,
ए होइन, ए
म एकदम विशुद्ध स्वजाति विवाह गरेको, झापाली चाहिँ हो, पहाडी होइन, कायस्थ हो, मेरै जातको स्वजाति विवाह।
होइन, होइन।
ओलीको 72 सालको इन्डिया भिजिटबाट उहाँले होइन, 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 हुँदै होइन,
गलत। सुशील कोइरालाको प्रधानमन्त्री कालमा विमलेनजी हुनुहुन्थ्यो भौतिक योजना मन्त्री, त्यो बेला हुलाकी उहाँले आफ्नो लिएर बनाउनु भएको थियो।
हुँदै हुँदै
झुटो कुरा नगर्नुहोस्, यहाँ पार्टीको प्रचार गर्ने आएको होइन, सत्य बोल्नुहोस्।
हुँदै।
शेरबहादुरको जसको बोली पनि बुझ्दैन, काम पनि बुझ्दैन, त्यसको पनि अपमान सहनु पर्यो। एउटा बताउनु पर्छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
तपाईँले बुझेको मधेसको मत के हो? योगेस भट्टराईजीबाट सुरु गर्छु।
धन्यवाद आदरणीय टिकाराम सर। म सबभन्दा पहिले धन्यवादबाट सुरु गर्छु। यो जनकपुर साहित्यिक महोत्सवमा मलाई यो मधेसको मतको सेसनमा बोल्ने अवसर दिनुभएकोमा आयोजकहरूप्रति आभार व्यक्त गर्दछु। यो नेपालको एकदमै पुरानो सभ्यताको केन्द्र, मैथिली सभ्यताको केन्द्र, मैथिली भाषाको, मिथिला भाषाको उद्गम स्थल, महाकवि विद्यापतिको जन्मस्थल, सीतामाता, जनक, राम लगायतका हाम्रा जो ऐतिहासिक पात्रहरू हुनुहुन्छ उहाँहरूसँग जोडिएको यो पवित्र स्थलमा र तालै तालको बिचमा उभिएर हामी आज यो छलफल गर्दैछौँ। म ती हाम्रा सबै ऐतिहासिक व्यक्तित्वहरूलाई आजको दिनमा सम्झिन चाहन्छु। मैथिली भाषा सम्भवतः इस्वीको 750बाट सुरु भयो होला जस्तो लाग्छ मैले यसो पढ्दाखेरि। आज नेपालको एउटा महत्त्वपूर्ण भाषाको रूपमा यो स्थापित छ। दुर्भाग्यवश म त्यो भाषा बुझ्छु, ठिकै बुझ्छु, तर त्यही भाषामा फर्काउन सक्दिनँ।
म अगाडि बढाउँछु।
आजको मेरो कमजोरी त्यो हो जस्तो लाग्छ। दोस्रो मेरो कमजोरी, मैले मनिष झाजीलाई, मेरो साथीलाई, म अलिकति उपयुक्त पात्र होइन कि मधेसको मतमा बोल्ने भनेको थिएँ। उहाँले पनि मलाई होइन, तपाईँ पार्टीको मधेस इन्चार्ज पनि भएको, मधेस अलिअलि बुझ्नुभएको,
अथवा नबुझे पनि यो कार्यक्रममा बुझेर जानका लागि भनौँ न।
बुझेर जानको लागि पनि त्यो तपाईँले थपिदिनु भयो। मनिषजीले त्यो भन्नुभएको थिएन, अलिअलि बुझ्नुभएको, त्यस कारणले तपाईँलाई छानेको भन्नुभयो। म कति बताउन सक्छु अहिले नै भन्न सक्दिनँ, तर मधेसको सन्दर्भमा मैले गएको एक सभा वर्ष पार्टीको मधेस प्रमुखको जिम्मेवारीबाट मधेसलाई बुझ्ने कोसिस गरेका थिएँ। यो 8वटा जिल्ला, 137वटा स्थानीय तह भएको, त्यस्तै 64वटा प्रदेश सभाको निर्वाचन क्षेत्र भएको, 32वटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र भएको यो महत्त्वपूर्ण ठाउँमा हामी यो छलफल गर्दैछौँ। जनसङ्ख्याको हिसाबले 78को जनगणनाबाट 55 लाख जनसङ्ख्या भएको प्रदेश पनि हो। बागमती सबैभन्दा बढी र दोस्रो जनसङ्ख्या मधेसको छ, तर त्यसको डिफ्रेन्स धेरै छैन, एकदम कम मात्रै छ। त्यस हिसाबले भन्ने हो भने पहिलो जनसङ्ख्या भन्न पनि सकिन्छ। र यो असाध्यै विविधतायुक्त प्रदेश पनि हो। जातीय विविधता, भाषिक विविधता, धार्मिक विविधता, सबै हिसाबले विविधतायुक्त प्रदेश छ। अनि समथर भूभाग भएको, पहाडहरूसँग छोएको, नदी प्रवाहसँग जोडिएको, प्राकृतिक सौन्दर्यता भएको र भाषा र साहित्य कति बलियो रहेछ भन्ने कुरा अघि हाम्रो मित्र राष्ट्र भारतबाट आउने साथीको प्रवचनबाट पनि हामीले सुन्यौँ। अनि हाम्रो सेसनभन्दा अगाडि फिल्मकै चर्चा भए पनि मधेसको मिथिला साहित्यको पनि चर्चा भयो। त्यसकारणले साहित्यको हिसाबले पनि धेरै पुरानो साहित्यलाई प्रतिनिधित्व गर्ने यो ठाउँमा हामी उभिएका छौँ। मधेसको मतको कुरा गर्दा मलाई के लाग्छ भने विगत लामो समयसम्म मधेस र काठमाडौँलाई अलग ढङ्गले बुझ्ने कोसिस भयो। नेपालमा 46 सालको परिवर्तनपछि त्यो कुरा घट्दै गयो र 72को संविधानले जुन सङ्घीय प्रणालीको राजनीतिक व्यवस्थामा हामी गयौँ, मधेस र काठमाडौँको अन्तर्विरोध घट्दै गएको छ, म त्यो महसुस गर्छु। अर्कोतिर मधेसको आवाज काठमाडौँमा विगतमा भन्दा ज्यादा प्रतिध्वनित भएको छ, त्यो पनि मैले महसुस गर्छु। र मधेस
तपाईँलाई उत्तर दिन सजिलो पारौँ है, अघि नै तातो विषय भनिसकेको छ होइन। तपाईँले अघि मधेसका विषयमा जसरी यसको भूगोल, यसको ऐतिहासिक पक्ष अनि यहाँका जनताका विषयमा जति श्रद्धापूर्वक र जति आफूले गहिरो गरी आत्मसात गरेर भन्नुभयो नि, तपाईँले आत्मसात गरे जस्तै एमाले, तपाईँले प्रतिनिधित्व गरेको पार्टी अथवा कङ्ग्रेसले गरेको भए त अरू आञ्चलिक र क्षेत्रीय दलहरू त यहाँ बन्नु पर्दैन थियो होला। त्यो भावना चाहिँ खालि भावुकता मात्रै हो कि?
मलाई त्यस्तो लाग्दैन, किनभने हामीले जुन लोकतान्त्रिक संविधान बनाएका छौँ र सबै राजनीतिक दलहरूलाई फुल्ने फक्रिने अवसर विचारहरूलाई दिएका छौँ। त्यस्तो राजनीतिक पार्टी अथवा राजनीतिक परिवेशमा क्षेत्रीय दलहरू पनि जन्मिन सक्छन्, ती दलहरू भोलि राष्ट्रिय दलको रूपमा पनि रूपान्तरण हुन सक्छन्। मलाई के लाग्छ भने यहाँ स्थापित भएका मधेस केन्द्रित दलहरू कुनै नेकपा एमाले अथवा नेपाली कङ्ग्रेसको विकल्पको रूपमा उत्पत्ति भएका होइनन्, आएका होइनन्। उहाँहरूले आफ्नै ऐतिहासिकता, आफ्नै पृष्ठभूमिबाट आएका हुन्। त्यसैले
त्यो अर्ध सत्य मात्रै होला। त्यहाँ गएका अधिकांश महन्त ठाकुरदेखि लिएर उपेन्द्र यादवसम्म त तपाईँहरूबाटै त जानुभयो नि।
आउँछ राजनीतिमा आउने जाने विचारको आदान प्रदान भइ नै रहन्छ। कहिले त्यसप्रति असन्तुष्टि व्यक्त गरेर पनि राजनीतिक धाराहरू जन्मिन सक्छन्, त्यसलाई मैले अस्वाभाविक लिन चाहन्न। र विशेष गरी म यहाँलाई के भन्न चाहन्छु भने जसरी मैले मधेसको विविधताको पक्षलाई उठाएको थिएँ, राजनीतिक हिसाबले पनि यो विविधतायुक्त छ। किनकि यहाँ चाहिँ ठुला राजनीतिक दल भनिएका नेकपा एमाले, जो आज प्रदेश सभामा सबैभन्दा ठुलो दल हो, प्रतिनिधि सभामा सबैभन्दा धेरै सिट प्राप्त गरेको दल हो प्रत्यक्षमा पनि, त्यसै गरिकन नेपाली कङ्ग्रेस पनि यहाँको महत्त्वपूर्ण दल हो, अनि मधेस केन्द्रित भनिएका चार पाँचवटा दलहरू पनि यहाँ छन् र कतिपय नयाँ पार्टीहरू पनि यहाँ छन्। त्यसैले मधेस चाहिँ सबै विचारलाई प्रतिनिधित्व गर्ने थलो हो, पहिलो कुरा म त्यो भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ यहाँ धार्मिक हिसाबले हिन्दू धर्मको बाहुल्यता छ, त्यो सबैलाई थाहा नै छ, देशभरि नै हिन्दू धर्मको बाहुल्यता छ सङ्ख्यात्मक हिसाबले। तर मधेसमा मुस्लिम समुदायको जनसङ्ख्या झन्डै 13% छ
त्यसको सहिष्णुता त पहिलो मुख्यमन्त्री मुस्लिम धर्मावलम्बी नै हुनुहुन्थ्यो नि।
हुनुहुन्थ्यो। तर मलाई के लाग्छ भने मुस्लिम समुदायको जनसङ्ख्या जुन ठाउँ जुन सङ्ख्या मुस्लिम समुदायको छ र दलित समुदायको छ, यो दुईटा मुस्लिम र दलित समुदायको प्रतिनिधित्व जनसङ्ख्याको हिसाबले त्यसको तुलनामा कम छ अथवा धेरै नै कम छ, धेरै नै न्यून छ। यो चाहिँ मलाई लाग्छ कि आगामी दिनमा मधेसबाट प्रतिनिधित्व गर्ने अथवा मधेसलाई राजनीतिक आधार मान्ने जुनसुकै पार्टीले पनि ध्यान दिनुपर्ने विचार जस्तो मलाई लाग्छ। मुस्लिमहरूको प्रतिनिधित्व यसो हेर्ने हो भने निर्वाचनमा कुनै पनि मुस्लिम क्यान्डिडेटले जितेको छैन, यो दुर्भाग्यको कुरा हो प्रतिनिधि सभामा। त्यसै गरिकन दलित समुदायको प्रतिनिधित्व पनि एकदमै कम छ, तर दलितको पनि जनसङ्ख्या म्याक्सिमम छ, झन्डै मलाई लाग्छ कि 12-15% होला। मुस्लिम समुदाय 13%को जनसङ्ख्या होल्ड गर्छ मधेसमा, त्यस अनुसारको प्रतिनिधित्व भएको छैन। अर्को चाहिँ मैले गएको 1.5 वर्ष मधेसलाई हेर्दा मैले के देखेँ भने मधेसमा जुन खालको जातीय विभेदहरू छ, जुन खालको वर्गीय विभेदहरू छ, महिलाहरूमाथिको जुन घरेलु हिंसादेखि अन्य विभेदहरू छ, धार्मिक असहिष्णुताका कुराहरू पनि यदाकदा मधेसमा काहीँ काहीँ प्रकट हुन्छन्। तर त्यसको रिफ्लेक्सन जसरी यहाँका दलहरूले काठमाडौँमा गर्नु पर्थ्यो त्यो गरेको छैन। राजनीतिक ढङ्गले चाहिँ उठाएको देख्छु मैले, तर सोसियो इकोनोमिक एजेन्डाको हिसाबले काठमाडौँमा जति प्रभाव पार्नु पर्थ्यो मधेसका विषयमा त्यो पार्न सकेको छैन। यसमानेमा कि म कुनै आरोप लाउन चाहन्न, मनिषजी मेरो साथी हुनुहुन्छ, एकदमै काठमाडौँमा हामी 62-63को आन्दोलनमा एउटै डेरामा बसेर पनि हामी सँगै आन्दोलन गरेका, बौद्धिक गुरु हुनुहुन्छ अमरेशजी, मेरो चाहिँ बौद्धिक गुरु हो, राजनीतिक गुरु चाहिँ होइन, जे होस् तर बौद्धिक गुरु हो। म उहाँलाई त्यस ढङ्गले मान्छु। हामी यहाँ छौँ, तर राजनीतिक हिसाबले चाहिँ मधेस केन्द्रित दलहरूले पर्याप्त एडभोकेसी गरेको देखिन्छ, तर यहाँको सामाजिक आर्थिक विभेदमा चाहिँ उहाँहरू जति प्रभाव ढङ्गले बोल्न सक्नु पर्थ्यो त्यो बोल्नु भएको छैन। त्यसो गर्दा मैले सकिहालेँ, त्यसो गर्दा यहाँको मधेसको अलिकति माथिल्लो वर्ग, ठुलो जाति, माथिल्लो वर्ग, अलिकति सम्भ्रान्त वर्गको प्रतिनिधि मात्रै हुनुभयो कि भन्ने मलाई अलिकति चिन्ता छ।
र अब हस् हस्,
अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभामा सामान्य राष्ट्रपतिजीले जारी गर्नुभएको, मन्त्री परिषदको सिफारिसमा जारी गर्नुभएको त्यो विधेयक अध्यादेशहरू, 6वटा अध्यादेशहरू छलफलरत छ। कोही व्यक्तिले मैले अहिलेसम्म हिजो हामी तिनजनै गफ गर्दै थियौँ, कोही व्यक्तिले नेकपा एमालेलाई सोधेको छैन या नेकपा एमालेको कट्टर कार्यकर्ताले पनि आफ्नो नेतालाई सोधेको छैन, तिमीले यो मधेस विरोधी चुरेलाई नाश गर्ने, यो सुकुम्बासीको पहिचानै नहुँदा पनि तिमीले यो भूमि सम्बन्धी यो विधेयक किन ल्यायो, किन अध्यादेश ल्यायो भनेर कसैले सोधेको छैन। तर जनता समाजवादी पार्टी नेपाललाई प्रत्येक मधेसियाले फोन गरी गरी थर्काउँछ, खबरदार यो चुरे विनाश हुँदैछ, यो मधेसमा त मरुभूमिकरण हुँदैछ, जङ्गललाई काटिँदैछ। अर्थात् सबभन्दा बढी जिम्मेवारी उसले मलाई मत दियो दिएन, म प्रति भावना राख्छ। हामी तपाईँले नि आमालाई मधेसी समुदायमा प्राय आमालाई तँ भनिन्छ, तँ भनेको नेपालीको तिमी हो, र बुवालाई आहा भनिन्छ, आहा भनेको नेपालीको तपाईँ हो। म बच्चादेखि यो कन्फ्युजमा थिएँ, मैले आमालाई तँ किन भन्ने र बुवालाई आहा किन भन्ने, पछि थाहा हुँदो रहेछ आमासँग अगाध प्रेम भएपछि तँ भनिँदो रहेछ, बुवासँग सेकेन्डरी प्रेम भएपछि आहा भनिँदो रहेछ। जनता समाजवादी पार्टी नेपालसँग अगाध प्रेम भएपछि हामीलाई थर्काउँछ खबरदार, उहाँहरूलाई कसैले प्रश्न गरेको छैन।
यो प्रश्न नबिर्सिन आग्रह गर्दै म अब डाक्टर अमरेश कुमार सिंहसँग जान्छु। अमरेश कुमार सिंहको त अब तपाईँहरूका लागि त प्रश्न छँदैछन्, एमालेसँग त छँदै थियो, हिजोसम्म उहाँ जन्मिएको र हुर्किएको कङ्ग्रेससँग त झन् बढी प्रश्नहरू छन्। ती सबै प्रश्न आलोकमा मधेसको मतलाई कसरी उठान गर्ने?
सबभन्दा पहिला त आफ्नो जन्मभूमि र राजा जनक र मा जानकीको जन्मभूमिलाई प्रणाम गर्दै म केही कुरा सत्य राख्न चाहँदैछु। मधेस जहिले पनि राज्य सत्ताको शिकार भयो। पञ्चायत थियो, मधेसको भूमि जहिले पनि लोकतान्त्रिक भूमि हो। पञ्चायत थियो, दुर्गानन्द झाले बम महेन्द्रमाथि प्रहार गर्यो। होल पञ्चायत पिरियड मधेसलाई कसरी यसलाई विकासको बाटोमा हुन दिन्न, मेन स्ट्रिमिङ गर्नबाट रोक्यो। यदि कोही पञ्चायतमा पनि कोही मधेसको मान्छे बन्यो भने त्यो रायचन्द थियो या गुलामचन्द थियो, जो सरकारको सिपा सल्लाहकार चम्चा जसलाई भन्छ गाउँकोले भाषामा, या गुलामचन्द दास थियो, त्यसले सत्ता पायो। ठक्कै त्यसको पञ्चायतको पुनरावृत्ति काङ्ग्रेस र एमाले पनि गर्यो। अब मैले माननीय योगेशजीलाई मेरो साथीको साथसाथमा एमाले पार्टी राज्य सङ्घ, किन एमाले पार्टी राज्यको सञ्चालनमा छ, प्रश्न गर्न चाहन्छु मधेसी जनताको तर्फबाट। अहिले देशमा 70 जना सचिव छ विशेष श्रेणीको कर्मचारी, मधेसको जम्मा दुईटा छ, उसलाई मन्त्रालय दिँदैन। एकजनाले भर्खर किन पायो? कृष्णहरि पुष्करले कि उसको श्रीमती नेवार हो, जसलाई प्रकाश मानसिंह सहयोग गर्छ, र सुदूरपश्चिमको हो देउबाले सहयोग गर्छ। किनकि यो देश अहिले जम्मा दुई ठाउँको मान्छेले नियुक्ति पाउँछ, झापाको हुनु पर्यो कि सुदूरपश्चिमको हुनु पर्यो। तेस्रो कुरा तपाईँलाई बताउँछु, मधेसको राष्ट्रलाई पहिचान, मधेसको समस्या पहिचानको पनि हो, अधिकारको पनि हो, समावेशीकरणको पनि, विकासको पनि हो। मधेसको विकास र समृद्धिको जहिले पनि रोक्ने काम सरकारबाट भएछ। त्यो काङ्ग्रेसको सरकार कोही अलिकति 19-20 होला, तर मधेस राणाकालको हुलाकी सडक आजसम्म पनि बनेको छैन। तर पूर्व पश्चिम हाइवे बन्यो, त्यसपछि मधेस आन्दोलनको बाद मध्य पहाडी राजमार्ग पनि बन्यो, त्यहाँ बजेट 100 करोड राखिन्छ, लास्ट
होइन, बिचमा अर्को पनि बनाउने मदन भण्डारी पनि।
मदन भण्डारी राजमार्ग बन्यो। यसलाई भन्छ कसरी राजसत्ताको दुरुपयोग गरिन्छ। त्यसमा के थियो किन मधेसकै डिएल थियो, मधेसको अहिले पनि भन्छु, मधेसका धेरै भौतिक प्रधानमन्त्री चाहे विमलेन्द्र निधि मान्य होस्, चाहे रघुवीर महासेठ संजोगले उहाँकै जिल्लामा आएर बोल्दैछु, या योभन्दा पहिला रेणु यादव होस्, सबभन्दा कम बजेट हुन्छ। किन मधेसको मान्छेलाई अर्थमन्त्री बन्न दिँदैन? राज्यको सञ्चालनमा म राज्यको सञ्चालनको सिद्धान्त पढिआएको एउटा विद्यार्थी हो कि जम्मा दुईटामा राज्य सञ्चालन हुन्छ। पर्स भने राज्यको ढुक्टी कसको हातमा छ, राज्यको गन कसको हातमा छ। मधेसलाई न कहिले राज्यको पर्समा ढुक्टीमा हात राख्न दियो, न कहिले गनमा हात राख्न दियो। पावर कम्स त्यहाँ आउँछ।
अनि अर्थमन्त्री आजसम्म मधेसको कोही बनेको छैन र कोही आर्मी चिफ बनेको छैन र बन्नेवाला पनि छैन। कोही पुलिस चिफ मधेसको बनेको छैन, सशस्त्र चिफ बनेको छैन। यो हो लडाइँ त्यहाँ हो। एउटा कमलाको फुल देखाएर 10 वर्षदेखि हुलाकी सडकलाई जोड्न दिएको छैन, किनकि धनुषाको मान्छे सिधा जान्छ, सिधा धनुषालाई जोड्न दिनु हुँदैन। मधेस त त्यो मधेसको जुन संविधानको कुरा गर्नुभयो, उसलाई उहाँले बडा लोकतान्त्रिक संविधान, संजोगले त्यो बेला पनि हामी त्यो पार्टीको विद्रोही नै थिए। मधेसको रगतले लेखिएको संविधान छ र एउटै मधेसीलाई 7 टुक्रामा टुक्राइएको छ। जसरी सुगौली सन्धि एउटै संस्कृति मिथिला संस्कृतिको मान्छेलाई दुई देशमा विभक्त गरिदिएछ। दरभङ्गा मधुबनी उता मिथिला संस्कृति हो या सीतामढी यता जनकपुर धनुषा महोत्तरी मिथिला संस्कृति हो। त्यस्तै राज्यले जसले ब्रिटिसले जे गर्यो हाम्रो लागि त काङ्ग्रेस एमालेको सरकार पनि ब्रिटिस नै हो, औपनिवेशिक नै हो। कारण के भने काठमाडौँलाई बाटोको लागि चितवनलाई ठुडी जोड्नु पर्यो, पर्साको ठुडी चितवनमा गाभियो, नवलपरासीको जिल्ला टुटाइयो किनकि गण्डकी प्रदेशको बाटो पुग्नु पर्यो। अनि एउटा मधेसको सुनसरीको मधेस मधेसी थिएन, त्यसलाई मधेसमा दिँदा के फरक पर्थ्यो? कपिलवस्तुको मधेसी मधेसी थिए कि थिएन? त्यो के हुन्छ, डिभाइड एन्ड रुल शासकको सबभन्दा मेन सिद्धान्त हुन्छ। तपाईँले आज हेर्नुहोस्, संजोगले यहाँ हाम्रो पूर्व प्रधान न्यायाधीश कल्याण श्रीमान पनि आउनुभएको छ। जुडिसियरीमा मधेस कति छ, कतिजना न्यायाधीश प्रधान न्यायाधीश छ, कतिजना सर्वोच्च अदालतमा न्यायाधीश मधेसी छ, कतिजना उच्च अदालतमा न्यायाधीश मधेसी छ।
तुलनात्मक रूपमा न्यायालयमा चाहिँ बढी हुनुहुन्छ,
होइन, तपाईँ डाटा लिन, म तपाईँलाई काठमाडौँको डाटा दिन्छु, डाटा तपाईँले लिएर छैन।
तुलनात्मक रूपमा भने मैले।
अनि अहिले पनि तपाईँलाई म बताउँछु, अनि उहाँ श्रीमान हुनुहुन्छ, म श्रीमानमाथि आरोप लगाएन। एकजना होनहार मान्छे अनिल सिन्हा थियो, श्रीमानले कन्भिन्स गरी गरी प्रधान न्यायाधीशमा बन्ने गरी पनि तिमी आयो भने उहाँ मान्ने तयार थिएन। म उहाँको अगाडि भन्दैछु, उहाँ मेरो एकदम श्रद्धाको, म उहाँलाई श्रद्धा गर्छु, तर के भने मधेसीमाथि त अन्याय त भयो नि। विमल उहाँ जुन अनिल सिन्हा मधेसको एउटा अनुहार थियो, उहाँ राम्रो लड कर्पोरेट लड थियो, उहाँ त न्यायाधीशमा आएर घाटा भयो। 5 लाखको महिना कमाउने मान्छेलाई 50,000को महिना या 70,000को महिनामा झारिदिनु भयो उहाँ। तर त्यति म बताउँछु, सुन्नुहोस्,
अब तपाईँ अब हिजो न्यायाधीश भएन भन्दा पनि भएन भन्ने, अनि न्यायाधीश बनायो भने पनि कम कमायो भनेर त भएन नि त।
होइन त्यो कम होइन, प्रधान न्यायाधीश बन्नु भएन नि। के आउँछ भने जसरी आर्मीको अर्गनाइजेसन छ त्यस्तै न्यायपालिका छ। प्रधान न्यायाधीश जसरी कमान्डर इन चिफ हुन्छ, बाँकी न्यायाधीशको त्यहाँ कोही विवेक लाग्दैन। म तपाईँलाई बताउँछु, म जुडिसियरीमाथि आरोप लगाउन खोजेको होइन। त्यस्तै किनकि जुडिसियरीको आर्मी चिफ प्रधान न्यायाधीश हुन्छ। म धेरै कम्तीमा 15-20 जना नेपालको प्रधान न्यायाधीशसँग सङ्गत गरेको व्यक्ति बोल्दैछु एउटा अनुभवको आधारमा। दोस्रो, राष्ट्रको अनुहार राजदूतबाट तय हुन्छ। मैले बडा विनम्रतापूर्वक योगेशजीसँग प्रश्न गर्न चाहन्छु कि उहाँको प्रश्न केपी ओलीको कानमा पनि पुगोस्, कतिजना राजदूत बनाउनु भयो मधेसीलाई? के मधेसी राजदूत बन्न लायक छैन? भर्खर तपाईँलाई बताउँछु, मधेसको मान्छे जन्मिने बित्तिकै पढ्नको लागि, जागिर खानको लागि पढ्छ। हामी बच्चामा पनि साइन्स एमएससीमा म साइन्स पढेँ कि पढ्छु, जागिर खान्छु, घर परिवार पाल्छु, म राजनीति गर्नको लागि पढेको होइन। तर युनिभर्सिटीको डिन 8 बन्यो, 3टा काङ्ग्रेस, 3टा एमाले, 2टा माओवादी, एउटा पनि मधेसी अनुहार छैन। 8 जना मधेसी डिन बन्न लायक पनि त्रिभुवन युनिभर्सिटीमा छैन, हेड अफ डिपार्टमेन्ट बन्न लायक पनि छैन क्याम्पस यहाँ छ। यो दलतन्त्रले मधेसलाई लेजिटिमाइज तरिकाले मार्जिनलाइज गर्दै गइरहेछ। म तपाईँलाई अर्को कुरा बताउँछु, यही आज होइन, यही राउन्डमा तपाईँलाई बताउँछु शिक्षाको।
अब अर्को राउन्डमा आउने कि
मधेसमा एउटा पनि सरकारी मेडिकल कलेज राज्यले खोलिदिएको छैन, एउटा पनि सरकारी कलेज महोत्तरीमा एउटा सरकारी कलेज छैन, सिरामा छैन, सर्लाहीमा छैन, बारामा छैन, रौतहटमा छैन। के काठमाडौँको सरकारी कलेज के काठमाडौँको जनताले बनाएको कि राज्यले त्रिचन्द्र कलेज, अस्कल कलेज या आरआर क्याम्पस सबै बनाएछ? मधेसलाई शिक्षा समाप्त गर्ने, मधेसलाई डिभाइड हुन, मधेसमा जो जो मधेसलाई एक्सप्लोइट गर्छ, मधेसको मत काठमाडौँमा बेच्छ, त्यसलाई काठमाडौँको सत्ताले पुरस्कार गर्छ। र पछि बुढेसकालमा उहाँहरूकै दशा हुन्छ, त्यो काङ्ग्रेसको पूर्व उपसभापतिको दशा सोधेर हुन्छ। मैले उहाँलाई एकचोटि धेरै पहिला भारतीय दूतावासको एउटा पार्टीमा भनेको थिएँ, उहाँले भन्नुभयो कि मधेस विमलेन्द्र त्यो बेला देशको मनोनीत उप प्रधानमन्त्री गृहमन्त्री पनि हुनुहुन्थ्यो, मनोनीत पार्टीको उपसभापति हुनुहुन्थ्यो। उहाँले भन्नुभयो दुई चार प्याक खाएपछि कि म देशको फर्स्ट म्यान पनि बन्छु, काङ्ग्रेसको फर्स्ट म्यान हुन्छ। मैले भनेको कि जुन दिन मधेसको मान्छे काङ्ग्रेस एमाले माओवादीमा पार्टी अध्यक्ष ताक्यो भने या देशको प्रधानमन्त्री ताके, त्यही दिन भस्म हुन्छ। मधेसको स्थिति यो हो, सच्चाइ यो छ।
र उहाँले सभापतिमा उठ्नुभयो, त्यही दिनदेखि काङ्ग्रेसमा बाइपास हुनुभयो। तपाईँलाई अहिले बताउँछु,
प्रश्नको त्यति मात्रै बोझ बोकाउनुहोस् जति चाहिँ योगेशजीले थाम्न सक्नुहोस् के।
होइन त्यही तपाईँले भने। र एमाले भन्छ मधेसलाई देख्नै चाहँदैन। एमालेको एजेन्डामा तपाईँलाई बताउँछु, एमाले इपिजी बनायो, त्यसमा बोर्डर रेगुलेटको बारेमा कुरा छ। त्यो उहाँले भन्नुभयो काठमाडौँको खसारो बाहेक कोही बन्नु हुँदैन। को छ सूर्यनाथ उपाध्याय, जो कहिले मधेस देखेको छैन, कहाँ मधेस हो? राजेन्द्र भट्टराई जसले बोर्डर देखेको छैन कि सीमा खेत हो, चौर हो कि अझ देवार हो। बेसबहादुर थापा, यो इपिजी। त्यसमा उहाँले के भन्छ कि मधेस शासन गर्नुको ठाउँ हो, त्यहाँबाट राजस्व लिने ठाउँ हो। यहाँको सिडिओएसपी मधेसका 8 जिल्लाको म भन्छु, धेरै सिडिओएसपी सुन्ला, यो लाइभ होला त। एक साल बस्यो भने 1 करोड रुपियाँ कमाएर जान्छ, यहीँ तस्करी गराउँछ, यहीँ समाजमा अपराध गराउँछ र मधेसलाई गर्छ। तपाईँलाई बताउँछु, लास्टमा पोइन्ट 1 मिनटमा अन्त गर्दैछु। राणा बरु मधेसप्रति उदार थियो कि जम्मै सदरमुकाम बोर्डरमा राख्यो, मधेसको गाउँ हुलाकीमा राख्यो, चाहे रौतहटको सदरमुकाम गौर हो, गौरको कस्टमा माधव नेपालदेखि सबै लागेर काङ्ग्रेस लागेर चढ्ने ग्यापको डेभलप गर्यो, गौरलाई डेभलप हुन दिएन। जलेश्वरको कस्टमा बर्दिवास डेभलप गर्यो, सबै अफिसर अर्थात् पुलिस लगाएर उठाएर लग्यो। मालाको बदलामा लाहान डेभलप गर्यो, हाइवे डेभलप गर्यो, तर मधेसको गाउँहरूलाई कल्याणलाई सुखाएर सिमरा जितपुर डेभलप गर्यो। यो जुन मधेसको पीडा छ, यो मधेसको आम जनता बुझ्दैन। त्यसैको लागि हामी गाउँ गाउँमा घुम्छौँ।
हस् हस्,
हाम्रो पीडा के छ भने मेरो पिएचडी पनि मधेसमाथि नै छ। त्यस कारणले म जनप्रतिनिधि पनि मधेसको छु, मधेसकी पीडा बुझ्छु र पढेर पनि बुझ्छु कि हाम्रो आँखाबाट आँसु आउँछ कि मधेसको साथ यति अन्याय मुगल कालमा, ब्रिटिस कालमा इन्डियन जनताको भए थियो, त्योभन्दा बढी मधेसीमाथि यो राज्यमा विभेद छ र विभेद अझ बढिरहेछ। अहिले तपाईँलाई बताउँछु,
अर्को चरणमा अब विशेष समयमा गरौँला। यो अघि मनिष झाजीले राम्रै गर्नुभएछ योगेस भट्टराईजीलाई, उहाँलाई ल्याउने कि नल्याउने भनेर, नत्र पनि यस्तो धेरै प्रश्नको पन्थुरोको भारी कहाँ बिसाउने। भलै पार्टीभित्र पनि योगेशजी आफैमा कति सीमान्तकृत हुनुहुन्छ कि केन्द्रीकृत हुनुहुन्छ, त्यो 3-4 वर्ष अगाडिदेखिको भाष्य भएको वैज्ञानिक के अरे बैगुनी केटोको त्यो के भन्छ त्यो आरोप भनेको ट्याग भन्नु 10 भाइ मध्येको हो होइन। ल योगेशजीलाई नि।
कति धेरै भन्नुभयो क्या तपाईँले। एउटै होटलमा सुतेको, सँगै प्लेनमा आएको, यति साह्रो भन्नु त मिल्दैन नि। अलिकति त्यो पिएचडीको थेसिस एकपल्ट रिभ्यू गर्नु पऱ्यो। त्यो जेएनयुमा हजुरको पिएचडीको गाइड को थियो? एसडी मुनि सर हुनुहुँदो रहेछ, नाम चलेकै। अब एसडी मुनि सरको विद्वताप्रति त मलाई शङ्का छैन, अमरेश सरको थेसिसमा अलिकति टिप्पणी केही पुगेन कि जस्तो लाग्छ, यति धेरै भन्नुभयो होइन। तर उहाँले भनेको कुरालाई मैले कसरी लिन्छु भने हामीले अझै मधेसको बारेमा धेरै गर्नु छ। अमरेश मान्यज्यूले एकदमै इमोसनल पनि भन्नुभयो, त्यो इमोसनल हुँदा कतिपय फ्याक्ट आउँदैन कि, इमोसन ज्यादा प्रकट हुन्छ, कहिलेकाहीँ फ्याक्ट चाहिँ बाहिर जान्छ होइन। एमाले त मधेसलाई देख्नै सक्दैन भन्नुभयो। मधेसमा सबभन्दा ठुलो पार्टी कहाँको भोट भएर ल्यायो त एमाले? यहीँबाट त ल्याएको हो। भनेपछि त मधेसले त एमालेलाई त अनुमोदन गर्दैछ। अब मधेसको एजेन्डा एमाले बोक्छ के, एमाले उठाउँछ। यहाँको जातीय विभेदको एजेन्डा, तपाईँले सिडिओ बनाउने, सचिव बनाउने मात्रै कुरा गर्नुभयो, त्यो माइनर कुरा हो। सबभन्दा ठुलो कुरा यहाँको सामाजिक आर्थिक विभेद हो। त्यो सामाजिक आर्थिक विभेद तपाईँ पनि बोल्नुहुन्न, सम्भवतः तपाईँले पनि सम्भ्रान्त वर्गकै प्रतिनिधित्व गर्नुहुन्छ भने त्यो हुनसक्छ होइन। जब यहाँको सामाजिक आर्थिक विभेदमाथि एमाले हस्तक्षेप गर्न थाल्छ, त्यसपछि तपाईँले गनी नसक्ने सचिव हुन्छन्, गनी नसक्ने सिडिओ हुन्छन्, गनी नसक्ने मन्त्री हुन्छन्, प्रधानमन्त्री पनि हुन्छन् र कुनै बेला यो देशमा एमालेबाटै मधेसको प्रधानमन्त्री, मधेसबाटै गृहमन्त्री पनि हुने अवस्था आउँछ ढिलो चाँडो। हामी आर्यघाटमा जानुभन्दा पहिले नै त्यो आउँछ, त्यो हेर्नुहोस् होइन। किनभने 10 वर्ष अगाडि र अहिलेको अवस्था धेरै बदलिसक्यो। एमाले नै हो जसले यो पूर्व पश्चिम हाइवेबाट सदरमुकाम जोड्ने सडकहरूको स्तर उन्नति र सदरमुकामहरूको सहरीकरणमा बजेट पहिलो पटक एमाले छुट्याएको हो। तपाईँले हुलाकी मार्गको कुरा गर्नुभयो। आज जनकपुरमा बसेर मैले मेरो मित्र राष्ट्रलाई केही पनि भन्न चाहन्न, त्यो अन्यथा पनि हुन्छ। लथालिङ्ग थियो, र त्यो हुलाकी राजमार्ग अब हामी आफ्नै पैसाले बनाउँछौँ भनेर हामीले भने हो, नेकपा एमाले, नेकपा एमालेको सरकारले। हुँदै होइन, हुँदै होइन, हुँदै होइन, हुँदै होइन।
माइक छ भने माइक लिएर भन्नुभयो भने हुन्छ।
केपी ओलीको 72 सालको इन्डिया भिजिटबाट उहाँले होइन, होइन, हुँदैन, हुँदै होइन,
गलत। सुशील कोइरालाको प्रधानमन्त्री कालमा विमलेनजी हुनुहुन्थ्यो भौतिक योजना मन्त्री, त्यो बेला हुलाकी उहाँले आफ्नो लिएर बनाउनु भएको थियो।
हुँदै होइन, हुँदै होइन, हुँदै होइन, हुँदै होइन।
झुटो कुरा नगर्नु, यहाँ पार्टीको प्रचार गर्ने आएको होइन, सत्य बोल्नुहोस्। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि अनि
तपाईँ गलत हुनुहुन्छ, तपाईँ गलत हुनुहुन्छ, तपाईँ यसमा गलत हुनुहुन्छ, गलत हुनुहुन्छ। 18 वर्षदेखि हुलाकी मार्ग चाहिँ लथालिङ्ग भएको बेला केपी ओलीको इन्डिया भ्रमणको बेला उहाँले के भन्नुभयो मोदीजीलाई, हामी आफ्नै पैसाले बनाउँछौँ, किनभने हुलाकी राजमार्गमा ठेकदार इन्डियन, पैसा भारतीय, मेटेरियल भारतीय, त्यसले गर्दा समयमा बढ्न सकेन। यो हाम्रो बाध्यता छ। Indian Exim bank, Chinese Exim ब्याङ्कको पैसा ल्याउँदाका केही बाध्यता छन् हामीलाई। त्यस कारणले आज हुलाकी राजमार्ग नेपाली लागतबाट बढ्ने क्रममा अगाडि बढेको छ, त्यो बन्छ नै, बढ्नुपर्छ, त्यसमा हाम्रो जोड छ। त्यस कारणले म फेरि पनि भन्न चाहन्छु कि मधेसमा पक्कै पनि दृष्टि पुगेन होला, तर म अमरेश मान्यजीलाई के भन्न चाहन्छु भने 1.5 वर्ष मधेसमा घुम्दा यहाँको पत्रकारसँग अन्तर्क्रिया गरेको छु, यहाँको बुद्धिजीवीसँग अन्तर्क्रिया गरेको छु, यहाँको क्याम्पस तपाईँले सिराहामा सरकारी क्याम्पस छैन भन्नु, सिराहामा सरकारी क्याम्पस छ, सर्लाहीमा छैन म मान्छु, रौतहटमा छैन म मान्छु, महोत्तरीमा छ नि, किन छैन? महेन्द्र संस्कृत विश्वविद्यालयको कलेज छैन, होइन? तपाईँले सरकारी क्याम्पसै छैन भन्नुभयो। यहाँ सुन्नुहोस्, यहाँ मात्रै होइन, तपाईँ ताप्लेजुङमा कहाँ सरकारी कलेज छ, पाँचथरमा कहाँ सरकारी कलेज छ, त्यसपछि तपाईँ त्यहाँ खोटाङमा कहाँ सरकारी कलेज छ, तपाईँको दार्चुलामा कहाँ सरकारी कलेज छ, ओखलढुङ्गामा कहाँ सरकारी कलेज छ। सरकारी कलेज हुनुपर्थ्यो पपुलेसनको हिसाबले, त्यो म मान्छु। तर त्यतिको आधारमा मधेस र पहाडको विभेदको कुरा गर्ने हो भने पहाडको कुरा अर्कै छ, पहाडका दुःख अर्कै छन्। एकपटक जति बेला मधेस र पहाडको अलिकति द्वन्द्व मचिया थियो, यहाँका मधेसका केही पत्रकार साथीहरूले कालीकोट, जुम्ला, हुम्ला, मुगु गएर स्थलगत रिपोर्ट गरेका छन् र नेपालका ब्रोडसिट म्यागजिनमा त्यहाँको अवस्था मधेसी पत्रकार साथीहरूले प्रकाशित गरेका छन्। त्यो पढ्नु होला, होइन, त्यो पढ्नु होला। त्यसैले यस्तो इमोसनल कुरा मात्रै गर्न आवश्यक छैन भन्न खोजेँ मैले त्यो। त्यसैले मैले अघि पनि भने कि 1-1.5 वर्ष मधेसको साथीहरूसँग मैले इन्टरेक्सन गर्दा सबैको मत त्यो भन्दिनँ, तर बुद्धिजीवीहरूको मत केही फर्केको छ। मलाई के भन्नुभएको छ कतिपय बुद्धिजीवीहरू, उहाँ एमालेको होइन, काङ्ग्रेसको पनि होइन, कतिपय इन्डिया हुन्छ कि वास्तवमा यो सङ्घीयतामा प्रदेश विभाजन गर्दा केही भुल भयो। त्यो भुल उहाँहरूले के भन्नुभएको भने मधेसलाई पहाडसँग जोडिएन, यो भुल भयो भन्दै हुनुहुन्छ। यो तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न मलाई थाहा छैन, तर यहाँका बुद्धिजीवीहरूको मत छ। म कर्णाली पनि झन्डै झन्डै 6 महिना काम गरेँ पार्टीको। कर्णालीमा जाँदा मलाई त्यो मत छ कि बाँके बर्दिया लगायतको कुरा कर्णालीमा नमिसिँदा आज बाँके बर्दियाले पनि भन्छ त्यो चेन्ज हुन्छ कि हुँदैन म भन्न सक्दिनँ, चेन्ज हुन गाह्रो छ, होइन। आज प्रदेशको सिमाना चेन्ज गर्न असाध्यै गाह्रो छ, संवैधानिक जटिलता छ, जनमत भड्केला के गर्ला कसैले पनि त्यसमा हात हाल्दैन। तर यो अघि यहाँले जुन मत मात्रै होइन जनमत भन्नुभयो नि, जनमतका कुरा यस्ता पनि छन्। त्यसैले हिजोका कतिपय कुराहरू आज त्यत्तिकै फ्याक्ट हुन् भन्न सकिँदैन, फ्याक्टहरू बदलिएका छन्, सत्यहरू होइन। कहिलेकाहीँ भन्छ नि तपाईँको चाहिँ भावना एउटा हुन्छ, सत्य अर्को हुन्छ। हामी सत्यमै अन्वेषण गर्ने हो, सत्यसँग लाग्ने हो, भावनालाई सम्मान गर्ने हो। तपाईँको भावनालाई सम्मान गर्छु, तर सत्य सबै यहाँले भने जस्तो होइन। प्लिज यसमा दुःख बनाउन गर्नु होला।
र उहाँलाई पनि केले निर्बन्धता र स्वतन्त्रता दियो भने उहाँको त्यो स्वतन्त्रको हैसियतले उहाँले कङ्ग्रेसमा बस्नु भएको थियो भने यतै स्वतन्त्र अभ्यास गर्नुहुन्न थियो।
त्यो चाहिँ सुविधा छ क्या तपाईँलाई, त्यो चाहिँ सुविधा अमरेशजीलाई गजब छ क्या फेरि।
मनिषजी,
मैले त अब उहाँ दुईजनाको सुनेपछि कस्तो हुँदो रहेछ भने नि, म अथवा यहाँ बसेका कोही पनि 46 सालको बहुदलीय प्रजातन्त्र आएदेखि अहिलेसम्म खस आर्य पुरुष बाहेक कोही महिला प्रधानमन्त्रीलाई तपाईँहरूले देख्नु भएको छैन होला। खस आर्य पुरुष बाहेक कोही मधेसिया मुसलमान कसैलाई अर्को प्रधानमन्त्रीमा देख्न पाउनु भएको छैन। लगातार कि त त्यही सुशील कोइराला, कि त केही गिर्जा कोइराला, कि त त्यही मनमोहन अधिकारी, कि त त्यही माधव नेपाल, र पछिल्लो धेरै दिनदेखि त्यही तीनजना पटकै प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
लामो 42 43 पटक प्रधानमन्त्री बने, यत्रो प्रधानमन्त्री भएपछि पनि हामीले पाएको विकास के भनेपछि यी अत्कल्चो हुलाकी सडक मार्ग जुन योगेशजीले गनाउनु भयो, कहीँ कलेज छ कहीँ छैन भनेर दुईजना जुध्नुभयो सँगै प्लेनमा आए पनि। म त भन्छु हिन्दी फिल्मको एउटा गीत छ कि मेरे पाँव में घुंघरू बाँध दो तो फिर मेरी नाच देख लो। मधेसियालाई एकचोटि प्रधानमन्त्री बनाइदिनुहोस् अनि मुलुक देख्नु होला। स्थापित त्यही एउटै जातको व्यक्तिलाई पटक पटक प्रधानमन्त्री र राज्य सत्ताको सञ्चालन दिएपछि हाम्रो अधोगति यहाँ हो। हाम्रै मित्र राष्ट्रमा हेर्नुहोस् न, सरकार फेरिँदैमा त्यहाँको अर्कै सिनारियो फेरिन्छ। ज्योति बसुपछि ममता बनर्जी मुख्यमन्त्री भइन्, तपाईँ पश्चिम बङ्गालको सिनारियो चेन्ज भएको देख्न पाइहाल्नुहुन्छ। कङ्ग्रेसको लामो सत्तापछि आम जनता पार्टीको सरकार बन्यो, तपाईँ त्यहाँको परिवर्तन देख्न पाइहाल्नुहुन्छ। तर पछिल्लो यत्रो वर्षदेखि पुस्ता दर पुस्ता राणा शासन बित्यो, पञ्चायती व्यवस्था बित्यो, बहुदलीय रोजमर्राको जुन हाम्रो काम छ नि त्यसमा कहीँ कुनै त्यो हेर्नु भएको छ? एकजना साधारण मान्छेसँग सोध्नुहोस्, हुँदा हुँदा जुडिसियरीलाई पनि उनीहरूले भ्रष्टाचार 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 भन्थे। मधेसको मत भनेको साँच्चै भन्ने हो भने हामी यो देशमा मिसेर बस्न चाहन्छौँ। देशको आधी जनसङ्ख्या छौँ, देशको आधी जनसङ्ख्या। मधेसको मत मधेसका जनताले खोजेको त्यही हो। 75 77वटा न्यायालय मध्ये आधी न्यायालयका न्यायाधीश मधेसिया हेर्न खोजेको छ मधेसको मत। 90,000 नेपाली सेना मध्ये 45,000 नेपाली सेना मधेसियाले आफ्नै अनुहार हेर्न खोजेको छ मधेसको मत। त्यो अनुहार भनेको कपाल काट्न र लुगा धुन होइन, काँधमा बन्दुक लिएर जर साहब र कर साहब हुन खोजेको छ मधेसको मत। मधेसको मत भनेको त्यो जनपद प्रहरीमा पनि आधी खोजेको छ। त्यो अधिकारविहीन सिडिओ साहब हुनुहुन्छ नि 77वटा, तर गृह मन्त्रालयले त्यही सिडिओ साहबलाई चिन्छ। हो, त्यो सिडिओ साहबहरूमा पनि आधी सिडिओ साहब मधेसिया खोजेको छ। यही हो मधेसको मत। समान जनसङ्ख्याको आधारमा समावेशीकरणको लागि हामी सबै लडेका मान्छे हौँ, समानुपातिक समावेशिताका लागि। समानुपातिक समावेशिताको सिद्धान्त बनाउँदा तपाईँ सबैले देख्नुहोला र समानुपातिक निर्वाचन प्रणालीको अभ्यासमा त हामी सबै थियौँ राजनीतिक दलहरू। हामीले के देख्यौँ भने कस्तो ऐन बनाइएको रहेछ भने त्यसमा सबभन्दा प्रिभिलेज ग्रुप बनेको खस आर्य समुदाय। विश्वेन्द्र पासवानजीले मलाई भन्नुभएको थियो, मेरो पार्टी दलितको पार्टी, बिहान उठ्छु राति सुतुन्जेलसम्म मैले बाहुनलाई गाली गरी हिँड्छु, खस आर्यलाई गाली गरी हिँड्छु, दलित मात्रको कुरो गर्छु। निर्वाचन आयोगले मलाई के भन्छ भने त एकजना बाहुनलाई मान्य बनाएर ल्या। यो कस्तो कानुन बनाएको रहेछ भनेपछि इतिहास लेख्ने पनि त्यही समुदायका परे, कानुन लेख्ने पनि ती समुदायका परे, र त्यो समुदायले मधेस साथ विभेद गरेको छ भन्ने कुरो त सबैले स्वीकार्नुहुन्छ। अमरेशजी स्वतन्त्रबाट जित्नुभएको छ, तर नेपाली कङ्ग्रेसकै झझल्को अझै पनि उहाँमा छँदैछ। तर म दाबी साथ भन्न सक्छु, भविष्यको मधेसले अमरेश पाउँछ। उनले त्यो पीडा बिस्तारै ट्रान्सफर हुनुहुन्छ। अहिले कङ्ग्रेसबाट स्वतन्त्र हुनुभएको छ, भोलि उहाँ मधेसवादी नै हुनुहुन्छ होला, बिस्तारै ट्रान्सफर हुनुहुन्छ, भोलिको मधेसले अमरेश पाउँछ। यति त ठोकुवा भइहाल्यो। डाटा कति राम्रो प्रस्तुत गर्नुहुन्छ। हामी एकजना आम भावना त मिसाएर आम मधेसी समुदायले हामी यही देशमा बस्न खोजेका हौँ।
अलिअलि भावना मिसाएर भए पनि डाटा त डाटै हो।
अनन्याश्रित सम्बन्ध हाम्रो भारतसँग छ। अनअफिसियल डाटा छ एउटा, 22 लाख चेली नेपालकी 22 लाख चेली भारतमा बिहा गरेर गएकी छिन्। भारतमा पनि मात्र उत्तर प्रदेश र बिहारमा बिहा गरेर गएकी छिन्। भारतको 26 लाख चेली, त्यो पनि उत्तर प्रदेश र बिहार मात्रको 26 लाख चेली नेपालमा बिहा गरेर आएकी छिन्। यहाँ उपस्थित जनकपुरको सायदै कुनै परिवार होला जसको आमा, श्रीमती वा छोरी, यो तीनजना मध्ये एउटा सम्बन्ध भारतमा छैन होला। पक्का छ, पक्का। ल कोही उभिएर भन्नुहोस् मेरो एउटा सम्बन्ध भारतमा छैन। त्यो अनन्याश्रित सम्बन्ध हुँदैमा के हामी भारतीय भयौँ? राजा जनक भारतीय थिए, राजा विराट भारतीय थिए, राजा शुद्धोधन भारतीय थिए। हजारौँ लाखौँ वर्षको इतिहास हाम्रो यही माटोसँग छ। तर हामीलाई ती साम्प्रदायिक प्रवृत्तिका काठमाडौँवासीले हामीलाई भारतीय इन्डियन धोती भन्छन्, त्यति त सुन्दा सुन्दा पाछे भयो। तर राज्यले पनि जब त्यसरी व्यवहार गर्छ नि अनि भित्रैबाट आक्रोश भएर आउँछ। जयकृष्ण कोइतहरू उब्जिन्छन् कि। र राज्यले पनि के सिकायो भनेपछि नि, संविधान सभा, संविधान सभा गजेन्द्र बाबुले जति भन्दा पनि राज्यले सुनेन। तर प्रचण्डजीले कन्सर्टको छेउबाट बन्दुक पड्काएर सुनाउनु भयो, तुरुन्त सुन्यो संविधान सभा, संहिता तुरुन्त सुन्यो। भनेपछि राज्यले सुन्ने भाषै अर्कै रहेछ कि भनेर मधेसका युवाहरूमा पलाएको त्यो विध्वंसात्मक प्रवृत्तिलाई पनि रोक्ने जिम्मेवारी त आखिर हामी तपाईँकै हो नि। त्यही भएर समय छ, टेक्नोलोजीको ग्रुप छ। भारतको एकजना सञ्चार मन्त्री थिए रामविलास पासवान, त्यतिखेर संसारले ठुलै फर्को मारेको रहेछ। मोबाइल नहुँदा मोबाइल आइदियो, टिभी नहुँदा टिभी आइदियो। अनि उनी एक दिन संसदमा गएर भाषण गरे, मैं संचार मन्त्री हुँ इसलिए संसारमा इतना विकास हुआ। त्यस्तै अहिले नेकपा एमाले यहाँ ढिपी कस्दैछ, मैं प्रधानमन्त्री हुँ इसीलिए रोड बना। यो समयक्रमले बनेका चिजहरू हुन्, छोडिदिनुहोस् तपाईँहरू। सत्ता आफै पनि बन्छ कि खिलराज रेग्मीजीको सरकारले पनि चुनाव गराएर देखाएकै हो नि। खोइ त कुन सरकार थियो त्यतिखेर? वर्षौंसम्म हामी गाविस अध्यक्षविहीन रह्यौँ, गाविस सचिवहरूले पनि त आखिर सडक बनाएकै थिए नि, के गर्यौँ हामीले? म टीकाराम यात्रीजीको त्यो कुरोबाट के सहमत छु भने नि, हामीले मधेसको अभिमत खोजेका हौँ। जनमत त निर्वाचन आयोगको वेबसाइटमा देखिहाल्छ। अभिमत यही हो, हामी यही देशमा मिसेर बस्न खोज्छौँ, यहीँका नागरिक हौँ, यहीँका पुर्ख्यौली हौँ, यही कर तिर्छौँ। तर एक करोडमा 1 किलोमिटर सडक बन्न धौधौ त्यो कर्णाली प्रदेशमा बजेटको बजेट, त्यही 1 करोडमा 10 किलोमिटर सडक बन्न सक्ने मधेसमा बजेटको कन्जुसी, यही विभेदका विरुद्ध हामी लड्छौँ।
र तपाईँले वर्तमान र भविष्यको कुरा गर्नु, इतिहासमा त झन् यसैले काठमाडौँमा पनि शासक गरेको थियो, त्यो बिर्सिनु हुँदैन। लिच्छवी कालको शासन होस् कि त्योभन्दा अगाडि महिषपाल र गोपाल भक्तसम्म होस्।
त्यसरी इतिहास लेखिदिनु भएकोमा ती पर्वते साथीहरूलाई धन्यवाद छ, त्यति मात्र भन्छौँ, धन्यवाद छ।
हाम्रो सबभन्दा ठुलो सौन्दर्य चाहिँ के हो भने यति निषेधात्मक र यति विपरीत ध्रुवका पात्र र मत बोक्ने मान्छेहरू, अभिमत भएका पात्रहरू पनि एउटै डबलीमा हाँसमुख सहित आलोचनालाई सुन्न अनि सहन पनि सक्छौँ। त्यो त सुरुवात भएको छ कम्तीमा। डाक्टर सिंह, तपाईँलाई अब त्यो मूल धारका काठमाडौँका पार्टीसँग त तपाईँको अभिमत छँदैछ, सँगसँगै मधेसका नाममा मधेसलाई भजाएर मधेसकै दुर्गति निम्ताउने मधेस केन्द्रित दललाई चाहिँ प्रश्न छैन?
होइन, एउटा कुरा तपाईँलाई बताउँछु। पहिला होइन, पहिला त तपाईँ होइन सहजकर्ता टीकाराम यात्री मित्रजीलाई र माननीय योगेस भट्टराईजीलाई म के आग्रह गर्न चाहन्छु कि तपाईँले तथ्यलाई इमोसन भनिदिन मिल्दैन।
खोजेर लिँदै हुनुहुन्छ प्रश्न, योगेशजीप्रति भनिदियो।
मैले के तथ्य गलत बोलेँ तपाईँले यदि भन्नुहुन्छ भने हृदय त्रिपाठीको पालामा सबभन्दा पहिला हुलाकी लिएर ऊ आफ्नो क्षेत्रको नवलपरासीको बनाए, जो कसको पालामा थियो? बाबुराम भट्टराईको, उहाँ भत्तेजना मन्त्री थियो। त्यसपछि विमलेन्द्र निधि सुशील कोइरालाको भत्तेजना मन्त्री, त्यो बेलादेखि हामी आफ्नो पनि क्षेत्रको लिएर आफै नेपाल सरकारको बजेटबाट बनाए। यहाँ के हुन्छ, मधेसको विकास भारतको जिम्मा छ र नेपालको जम्मै कर हाम्रो जिम्मा पहाडको विकासको लागि छ, काठमाडौँको विकासको लागि छ। उहाँहरूको एउटा कुरा तपाईँलाई बताउँछु, मैले अब सिधा सिधा प्रश्न गर्नुपर्छ किनकि जनता बुझ्ने गरी, किनकि हिटलर पनि इलेक्टेड प्रतिनिधि, जसले अहिले उहाँ आफ्नो लेजिटिमेसीको कुरा गर्नुहुन्छ कि मधेसले मलाई अभिमत दियो, भोट दियो। मैले त पहिले भने कि रायचन्द गुलामचन्द त रहन्छ कमजोर समुदायमा। जसरी ब्रिटिस इन्डियाबाट इस्ट इन्डिया कम्पनी कुनै 2 करोड 4 करोड मान्छे आएको थिएन, मुठीभरमा आएर त्यो बेलाको 30 करोड जनसङ्ख्यामाथि शासन गर्थ्यो। अहिले 130 करोड। हिटलर पनि निर्वाचित थियो र वर्ल्डको सबभन्दा ठुलो तानाशाह थियो। जुन अहिले उहाँलाई म भन्छु, आजको दिनमा एमालेको व्याख्या गर्नु, एमालेको धेरै कार्यकर्ता थप्पी बजाएर छ, एमालेलाई म अलिकति ज्ञान गुण दिनै चाहेको। एमाले कम्प्लिट ब्राह्मणिकल पार्टी छ, पहाडी बाहुन मधेस ब्राह्मण खुसी हुनु पर्दैन र काङ्ग्रेस कम्प्लिट क्षेत्रीय पार्टी छ। किनकि म नाउँ गनाउँछु, म चिन्छु, कोटाबाट कुनै रिजर्भ कोटाबाट सहमहामन्त्री बनाएको छ, त्यसको नाम महेन्द्र यादव यदि यहाँ सहमहामन्त्री मधेस कोटाबाट बन्नुहुन्छ, त्यो कोटा हो, आरक्षण हो, त्यसमा पहाडीले नोमिनेसनै हाल्न पाउँदैन। तर सभापति को छ? केपी ओली, खस आर्य बाहुन हो। उपाध्यक्ष को छ? विष्णु पौडेल, सुरेन्द्र पाण्डे, एउटा पनि बाहुन बाहेक कुनै छेत्री पनि त्यहाँ छिर्न पाउँदैन। एमालेमा आजको दिनमा ब्राह्मणिकल अर्डरमा चलिरहेछ, छेत्री पूर्ण पाउँदैन, मधेसीको के हाल हुन्छ? उहाँ त के हुन्छ भने मधेसको इन्चार्ज भएर आयो, मधेसको मालिक बनेर उहाँलाई सबै ठाउँ भन्यो, हेर्नुहोस् हाम्रो मधेसको एमालेबाट खटिएको मालिक आउनुभएको छ। मालिकको जस्तै गभर्नर जनरल आउँदाखेरि इन्डियाको मान्छे, म इन्डियाको इतिहास पढाएको छु, यहाँ पढाएको छु, जसरी गभर्नर जनरलको फर्स्ट क्लास बोगी हुन्थ्यो त्यसमा लेख्या हुन्थ्यो Indians and dogs are not allowed in first class compartment, रेलवेको कम्पार्टमेन्ट लेख्या हुन्थ्यो। त्यस्तै मधेसमा जुन पहाडका जो जो अझै बासराहरू हुनुहुन्छ, उहाँ त मधेसको हुनुहुन्थेन। म 54 वर्ष भएको मधेस बुझेन, रघुवीर उहाँलाई त यस्तो दिव्य ज्ञान भयो, पृथ्वीनारायणको के दिव्य उपदेश दिए जस्तै कि 1.5 वर्षमा पुरा मधेस बुझ्नुभयो। यहाँ समस्या त्यहाँ छ।
डाक्टर सिंह, होइन तपाईँलाई नै समर्थन, योगेस भट्टराईजीहरूले चाहिँ मधेसलाई बुझ्नु भएन भनिरहँदा उहाँलाई बुझ्नकै लागि त्यहाँको इन्चार्ज भएर 1.5 वर्षसम्म पढाउँदा चाहिँ के अन्याय भयो र नि?
होइन तपाईँलाई बताउँछु, म तपाईँलाई बताउँछु, अस्ति पनि म राजव्यवस्था समितिमा भने मधेसको दलितको कोटा छ, मधेसको दलित पाउँछ? पाउँदैन। पहाडको दलित पाउँछ, विश्वकर्मा पाउँछ, परियार पाउँछ, मधेसको चमार, दुसाद, मुसाद, हलखोर, यिनीहरू डोम यिनीहरू पाउँदैन। त्यहाँ एउटा कुरा के हुन्छ नि, एउटै डालमा जस्तै महिलाको आरक्षण छ, मधेसको महिला पाउँछ, खस आर्यको महिला पाउँछ। तपाईँले यस्तो के हुन्छ भने शासन के हुन्छ भने म त्यही शासनवाला विषय नै पढेर आएको हो। शासन के हुन्छ सम्झा कमजोर वर्ग आफैमा डिभाइडेड हुन्छ, उसले सानो पद सबभन्दा ठुलो लाग्छ। एउटा मन्त्रीको लागि मधेसको तमाम पार्टी फुट्छ। मैले मधेस पार्टीको पनि आउँदैछु, मधेस पार्टीको एजेन्डा मधेसको कल्याण हो, तर एजेन्डा कहाँ हो? पद हो, पद र पैसा। मधेसकै सरकारमा सबभन्दा बढी भ्रष्टाचार मधेस प्रदेशमा भयो। गाउँ गाउँमा भ्रष्टाचार पुग्यो, जति केन्द्रमा भ्रष्टाचार छ त्योभन्दा बढी प्रदेशमा भ्रष्टाचार छ, प्रदेशमा जति छ त्योभन्दा बढी नगरपालिका गाउँपालिकामा छ, त्योभन्दा वडामा भ्रष्टाचार छ। किन कि जो भुका हुन्छ त्यसले चाहन्छ जति लुटेर खाइहाल्यो। जस्तै प्यासा छ भने म तुरन्तै बोतलहरूको पानी खाइहाल्छु, अरूलाई केही दिँदै दिँदैन। त्यस कारणले मधेसलाई डिभाइड गरेर उहाँले के गर्नुहुन्छ, एमालेको पोलिसी बताइदिन्छु मधेसीहरू अथवा मधेसमा डिस्कसै भयो भने संक्षेपमा भन्दैछु।
संक्षेपमा भन्नु पर्यो।
मुसलमानलाई बोलाएर रातमा कान फुक्नुहुन्छ कि तिमी मधेसी होइन, तिमी मुसलमान हो। आइडेन्टिटीको एउटा पोइन्ट हुन्छ, परिभाषा हुन्छ, कल्चरल आइडेन्टिटी हो। मुसलमान पनि धोती लगाउँछ मधेसको त, बाहुन पनि धोती नै लगाउँछ। ऊ भात दाल तरकारी खान्छ, त्यो पनि भातै दाल तरकारी खान्छ। यो के हुन्छ भने मधेसी र पहाडी कल्चरल कन्सेप्ट हो, यसलाई कल्चरली हेर्नुपर्छ। जस्तै मधेसमा बिहे दिनमा गऱ्यो भने दिन लाग्यो भन्छ, रातिमा बिहे हुन्छ। पहाडमा रातमा बिहे हुँदैन, दिनमै बिहे हुन्छ। मधेसको मान्छे बिहान उठ्ने बित्तिकै चुरा दही खान खोज्छ, पुरी जिलेबी खान खोज्छ। पहाडको मान्छे मोमो खान, सुन्नुहोस् तपाईँलाई होइन, तर जेनरली तपाईँलाई बताउँछु, जस्तै हामी आफ्नो आमाको आमालाई नानी भन्छु, तपाईँ आफ्नो छोरीलाई नानी भन्नुहुन्छ।
पहाडमा पनि पहिले राति नै बिहे हुन्थ्यो।
हामी बाबा आफ्नो ग्रान्ड फादरलाई भन्छु, तपाईँ बाबा आफ्नो बाबुलाई भन्नुहुन्छ। त्यस कारणले बाबु हामी आफ्नो फादरलाई भन्छु, तपाईँ बाबु आफ्नो छोरालाई भन्नुहुन्छ। यो जुन भाषायिक कल्चरल कन्स्ट्रक्ट छ, अब उहाँ के भन्नुहुन्छ, सबभन्दा ठुलो मधेसीको माधव नेपाल, सबभन्दा ठुलो मधेसीको आनन्द ढुङ्गाना। तपाईँलाई बताउँछु, मधेसको नाउँमा दुईजना केन्द्रीय सदस्य बनाएको छ मधेस कोटाबाट, मधेसी कोटाबाट को बनाएको छ? आनन्द ढुङ्गाना र रमेश रिजाल। त्योभन्दा मधेस प्रदेशको कोटाबाट राष्ट्रिय सभामा को गयो? आनन्द ढुङ्गाना। त्यसमा त मधेसी पर्दै पर्दैन। आनन्द ढुङ्गानासँग ठुलो मधेसी अमरेश सिंह हुन सक्छ, कुनै पासवान हुन सक्छ, कुनै झा हुन सक्छ, कुनै शाह हुन सक्छ, कुनै महासेठ महतो हुन सक्दैन। किन कि बासरायको माथि त राजा कहाँ बसेको छ? बालुवाटारमा बसेको छ।
हस्, मलाई समयको सूचक पनि आइसकेको छ, त्यसैले म अब दर्शकदीर्घाबाट
तपाईँलाई होइन, तपाईँ पनि सुन्न अलिकति के हुन्छ, मधेस धरतीमा मधेसको आवाज सुन्नुपर्छ। म उहाँहरूको आवाज बोल्दैछु। एउटा कुरा के भने आजको दिनमा मधेसको मुद्दामा जसले नागरिकता होस् चाहे न्यायको मुद्दा होस्, म उहाँलाई प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशका साक्षी राखेर भन्छु, अदालत मधेसको विरोधमा जसले पनि फैसला दिएछ र जबसम्म यही अदालतको स्ट्रक्चर हुन्छ मधेसको विरोधमा फैसला दिन्छ। कहिले पनि नागरिकताको इस्युमा अनि इभन कुनै विकासको इस्युमा मधेसको इस्यु भए पनि अदालत कन्जर्भेटिभ छ। नेपाल आर्मी कन्जर्भेटिभ छ मधेसको इस्युमा। त्यहाँ कुनै पनि मेजर जनरल पनि पुग्न सक्दैन, लेफ्टिनेन्ट जनरल र आर्मी चिफको कुरै छोड्नुहोस्। त्यस कारणले ढुक्टी तपाईँ राख्ने, सिडिओ तपाईँ बनाउने, सिडिओ यहाँ आउँछ शासन गर्नलाई र जुन हाइवेबाट बाहिरबाट पारबाट माइग्रेट गर्छ त्यसको संरक्षण र सम्वर्धनको लागि मेरो भाषा याद गर्नुहोस्। सिडिओ साहेब एसपी साहेबको संरक्षण सम्वर्धनको कारणले नै आज बर्दिवास फलहाल खुसहाल भएछ।
मैले भन्दा पनि योगेशजीलाई बढी सुनाउनुपर्छ।
लालबन्दी भन्छु होइन, त्यही त तपाईँको सुन्यो भने त काठमाडौँमा मिडियामा भन्नुहुन्छ नि।
हस् हस् हस्,
हजुर, त्यस कारण तपाईँलाई बताउँछु, यहाँ के हुन्छ भने मिडियाको सबै एडिटर के हो? एउटै खस आर्य समुदायको। तपाईँलाई बताउँछु, माफ गर्नु यहाँ घनश्याम खड्का फेरि हाँस्नु होला। अनि तपाईँ
त्यो चाहिँ प्रकाशकलाई सोध्नुपर्छ। हजुर,
त्यही त तपाईँलाई बताउँछु के हुन्छ भने एउटा ब्रिटिस प्रभाव छ, बियर रोज वेयर पिन्चेस, यही मान्य सन्तोष परियार छ। दलितमा जन्म भएर उसँग कति उसको अवहेलना भएछ, कति उसको मान सम्मान तिरस्कार सहनु भएछ, उहाँसँग सोध्नु। मधेसी भएर हामी जस्तो एउटा स्कलर त्यो कति मान अपमान भएछ, अपमानको घुट पिएर पनि हामी राजनीतिमा जनतामा चेहरा हाँसेर घुमिराखेका हुन्छौँ।
सञ्चारको कुरा गरिहाल्नुभयो कि नेपालको सबभन्दा ठुलो सञ्चार प्रतिष्ठान मधेसकै मान्छेको कैलाश सिरोहियाको, किन सम्पादक मधेसको नराखेको?
होइन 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 होइन, त्यो त भन्नुहुन्छ उहाँको श्रीमती स्वर हो।
सबभन्दा म दुई तिनवटा नाम भन्छु क्या तपाईँलाई थाहा कि
तपाईँलाई बताउँछु, कैलाशको, कैलाशलाई मधेसी बोल्न पनि आउँदैन थियो। सुन्नुहोस्, कैलाश मेरो पनि मित्र हो, तपाईँभन्दा पुरानो होला, कम्ती मेरो 30 वर्षदेखि पुरानो फर्निचर पसल थियो बाग बजारमा।
ठिक।
त्यो बेलादेखि जुन बेला के भन्छ कन्याको केटीमाथि कागजको हवाई जहाज बनाएर फाल्थ्यो, त्यो बेलादेखि चिनेको। र उसको शक्ति उसको श्रीमती स्वर भएर हो। उसको छोरा बाहुन विरोध कतिबाराको छोरी बिहे गरेको छ श्रृङ्खला खितबारा, त्यसलाई मधेसीसँग जोड्नुहुन्छ
अब म दर्शकतिर जान्छु।
होइन?
अमरेश मान्यजीको श्रीमती पनि पहाडिया हो।
म तपाईँलाई बताउँछु, त्यही भन्दैछु नि, त्यसै कारण म बोल्न पाएको छु नि। यति बोलेको त मलाई त जेल हालिसक्नुहुन्थ्यो नि। एउटा कुरा तपाईँलाई म भन्छु नि, त्यो मुद्दा हो, बाहुन नै हो,
मनिषजीको श्रीमती पनि पहाडिया नै हो। ए होइन, होइन।
म एकदम विशुद्ध स्वजाति विवाह गरेको, झापाली चाहिँ हो, पहाडी होइन, कायस्थ हो, मेरै जातको स्वजाति विवाह।
होइन? होइन होइन, म त भन्छु नि, शासक वर्गकै चेली बिहे गरेको छु, बाहुन नै बिहे गरेको छु। र जनजाति अझै क्षेत्री बिहे गरेर काम चल्थेन अहिलेको सत्तामा, किनकि अहिले ब्राह्मण लोकतन्त्रमा ब्राह्मणिकल अर्डरमा देश चलिरहेको छ। किनभने कम्तीमा बाहुनको ज्वाइँ भनेर पनि त कम्तीमा जुन जस्तो मैले आज भने नि, कृष्णहरि पुष्कर सचिव मन्त्रालय त्यस कारणले पायो शरद सिंहको मन्त्रालय, कुनै मोहन ठाकुरको सिफारिस होइन, शेरबहादुरको सिफारिसले। किनकि पार्टी शरद सिंहको मोहन ठाकुरको हो, तर मन्त्री सिफारिस शेरबहादुरको कोटाबाट बनेको श्रम मन्त्री। यो जति पनि मधेसको महत्व धनसाको मान्छेको भ्रम छ भने त्यो भ्रम चिरे हुन्छ। अहिले उहाँ त्यस कारणले तपाईँलाई बताउँछु, मधेसको जो मान्छे पद पनि पाएछ उसको श्रीमती कहीँ न कि पहाडी छ, यो कुरा म एक्सेप्ट गर्छु। चाहे जयप्रकाश गुप्ता होस्, चाहे हृदय त्रिपाठी होस्, चाहे बंशीधर मिश्र, नाउँ एक नाम दिन्छु, उहाँ नाउँमा खोल्नुभयो। किनभने सर्भाइभलको लागि यदि तपाईँले टाढो पर, तर म त पहाडी होइन नि। एउटा कुरा सुन्नुहोस्, म त यही मधेसी कुलमा जन्मेको, मेरो अपमान त मलाई थाहा छ नि। एउटा कुरा 10 क्लास पास नभएको सुशील कोइरालाको अपमान सहनु पर्यो, सिधा कुरा बताउँछु नि। अहिले पनि उनीहरूभन्दा त कम्प्युटर शेरबहादुरको जसको बोली पनि बुझ्दैन, काम पनि बुझ्दैन, त्यसको पनि अपमान सहनु पर्यो। एउटा बताउनुपर्छ, किनभने
मधेस राजनीति सुरु गर्नुहोस्, सम्मानै सम्मान पाउनुहुन्छ।
त्यसै कारण म बताउँछु,
गलत बाटो रोज्नु भएको थियो डाक्टर साहब।
त्यस कारणले मैले के भन्न खोजेको भने हामी आफ्नो पहिचान खोज्छौँ, हामी आफ्नो विकास खोज्दैछौँ। मधेसमा बजेट आउँछ, बजेटको इम्प्लिमेन्टेसन के हुन्छ? मधेस प्रदेश तपाईँ गर्नुहुन्छ, यसलाई त के हुन्छ, कङ्गारू स्टेट बनाएको छ। कङ्गारू स्टेट किन बनाएको छ? मुख्य सचिव सचिव काठमाडौँबाट आउँछ, उसले मधेसको मन्त्री मुख्यमन्त्री छुट्टी पनि माग्नु पर्दैन, उसको छुट्टी काठमाडौँबाट स्वीकृत हुन्छ, ऊ आउँछ चलिदिन्छ।
हस्, अब तिनवटा प्रश्न लिउँ कृपया।